हेलो नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि आज भिडियो चाहिँ यहाँ म बाख्रा खोरदेखि सुरु गरिरहेको छु। बाख्रा खोर यी बाख्राहरू चाहिँ यहाँ छ। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। बाख्राहरू चाहिँ यहाँ कराइरहेको छ। अब म चाहिँ बाख्राहरू फुकाएर लान्छु, पानी पनि पर्न लागेको छ। हेर्न सक्नुहुन्छ मौसमहरू पनि हेर्नु साथीहरू, यस्तो छ है आजको मौसम चाहिँ एकदम खराबी छ है। त्यतातिर हेर्नु पुरै बादल लागिसक्यो। म चाहिँ साथीहरू बाख्रा मम्मीहरू चाहिँ यहाँ बसिराख्नु भएको छ, नानी र म चाहिँ गोठाला जाँदैछौँ। गएको है मम्मी गोठाला? ल ल खेतमा त्यतै जाओस् नानी, त्यतैबाट चढ्दै चढ्दै झर्छ।
हामी माथिबाट जाने।
बाख्रा चाहिँ यहाँ माथि छ, नानी चाहिँ यहाँ माथि चढेर बाख्राको पछि पछि जानुहुँदैछ। हामी चाहिँ यहाँ बाख्रा चर्ने ठाउँमा आइसक्यो। बाख्रा चाहिँ यहाँ चर्दा चर्दै एकछिन भिरतिर जान्छ। हामी चाहिँ भिरतिर कसरी चर्छ बाख्रा देखाउनेछौँ होइन। नानी आउनु है।
हुन्छ, म कहाँ आउँछु?
म नि यता खोलातिरदेखि चढ्दैछु।
हामी यहाँ छौँ है त।
बाख्राहरू यता छ, चर्दैछ। बाख्राहरू चाहिँ यता छ है, चरिरहेको छ। बाख्रा चाहिँ यता माथि भिरतिर जाँदैछ, कहाँ गएको हो? म चाहिँ भिरतिर बाख्रा फर्काउनु जाँदैछु यहाँ माथि। हेट्टरेका। मम्मी हो उतै यहाँ माथि आइसकेको छ। भिरतिर हेर्नु न साथीहरू, बाख्रा चाहिँ कुदेको। भिर चाहिँ ल हेर्न सक्नुहुन्छ है, यता कुदिरहेको छ बाख्राहरू चाहिँ। म नि अब कसरी उता झर्नु, यस्तो छ अनि त्यही उता जाँदैछ है। झट्टरेको पुरै यसरी भिर बनाएको छ हाइटोले चाहिँ। यहाँनिर पहिरो खसेको छ र चाहिँ नानी पनि आउनुभएछ। अब चाहिँ म फेरि उतै झर्छु। बाख्रा चाहिँ कहाँ पुगिसक्यो, म चाहिँ यहाँ माथि कसरी घुमेर जानुपर्ने फेरि। हेर्नु न साथीहरू, बाटो फेरि नराम्रो छ। बाख्रा पुगेर तल पुगिसक्यो, बाटो फेरि घुमेर जानुपर्ने छ। यस्तो बाटो चाहिँ छ है, आमामा हुन्छ है नानी। हामी चाहिँ यहाँबाट आउँदैछौँ भिरदेखि झर्दै गरेको। अब चाहिँ म यहाँ तल झरिसकेको छु। अब बाख्राको ठाउँमा यहाँ माथिबाट आएको हेर्नु न साथीहरू, यस्तो बाटो आएको है। बाख्रा चाहिँ यहाँ तल आएर चर्दैछ। जुगा चाहिँ यहाँ तन्किरहेको छ। कत्रो जुगा हेर्नु त साथीहरू, अझै पनि जुगा छ भनेकै।
जाने होइन?
उतै त्यो बाख्राहरूको अगाडि मुनतिर अलि तल्लो गरामा, उ तल्लोमा ढुङ्गा माथि हेर्नु न। हाम्रो गाउँको मकै चाहिँ यत्रो भएको छ, पाकिसक्यो है नानी। यिनीहरू चाहिँ काँचै छ, यो चाहिँ काँचै रहेछ। अब चाहिँ यसलाई भुटेर खानु पनि मिल्छ। काँचो यस्तो हरियो हरियो चाहिँ हामी पोलेर खान्छ, अनि यस्तो चाहिँ हामीले भुटेर खान्छ पछि। यो पाकिसकेपछि चाहिँ हामीले भाँच्छौँ।
यहाँ चाहिँ हामी बाख्रा चराउदै बसिरहेको छौँ। बाख्रा चाहिँ उता चरिरहेको छ, नानीहरू म चाहिँ यहाँ बसिरहेको छौँ होइन। भर्खर उठ्यो जस्तो के भएको आज त अनुहार पनि।
भाउजू पनि त्यस्तै छ है।
अँ मेरो पनि त्यही त, मेरै भनिरहेको छु।
मेरो पनि त्यस्तै छ।
अँ के भएको आज त्यस्तो? कि नानीले त सोल्टी सम्झेर होला हौ रातभरि। अस्ति मेरो भाइ मन पर्यो? मन पर्यो साँच्चै?
पर्यो। साँच्ची।
जाने हो खोटाङ?
जाने हो।
साँच्ची म लगेर छोडिरहेको छु नि खोटाङमा।
ल।
Very good. हामी चाहिँ यहाँ बसिरहेको छौँ है साथीहरू। यहाँ उता चाहिँ बाख्रा चरिरहेको छ भिरतिर होइन मिस? हो,
होइन। हो।
एउटा आँखा चिम्लेर होइन। हामी चाहिँ जाँदैछौँ है बाख्रा फर्काउनलाई। बाख्रा चाहिँ उता गएछ भिरतिर, हामी फेरि एकैचोटि जान सकिँदैन, उता तेर्सै तेर्सै घुमेर जानुपर्छ। अहिले चाहिँ बाख्रा चाहिँ यता चरिरहेको छ, मजाले उता उतै जान्छ, जता पहिरो छ त्यतै बाख्रा पनि जान्छ भनेको। हामी चाहिँ यहाँ बसिरहेको छौँ नानीसँग। नानीलाई चाहिँ अल्छी लाग्यो जस्तो छ यसो अनुहार हेर्दा चाहिँ। हो अल्छी लागेको हो होला
होइन। होइन।
होला। चाहिँ यता बसिरहेको छु, नानी यहाँ भुइँमा बसिराख्नु भएको छ ढुङ्गामाथि। बाख्रा चाहिँ मासतिर चरिरहेको छ। यहाँ चाहिँ हाम्रो बडाबाउ आउनु हुँदैछ। दर्शन बडाबाउ, गुड। हाम्रो यहाँ बडाबाउले चाहिँ मुख चाहिँ बडाबाउको आउँदैन, त्यही भएर धेरै मेरो भिडियोतिर देखिराख्नु भएको होला। भैँसीलाई घाँस काट्नु हिँड्नु भएको? ए त्यताबाट बाटो अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ। बडाबाउ आहा लड्नुहुन्छ होला है। देख्नुभयो साथीहरू, मेरो बडाबाउ चाहिँ भैँसीलाई घाँस काट्न जानु हुँदैछ। हामी चाहिँ अघि बसेको ठाउँमै बसिरहेको छौँ साथीहरू। बाख्रा चाहिँ मजाले चरिरहेको छ माथि भिरमा, त्यही भएर एकदम आरामसित यहाँ बसिरहेको छौँ हामी चाहिँ होइन नानी?
हो।
बाख्रा चाहिँ पुरै मजाले भिरमा झर्दैछ क्या आज चाहिँ। अब चाहिँ हामी उँभो जान लाग्यो। नानी चाहिँ यहाँ सुतिराख्नु भएको छ, मजाले उठेर आउनु हुँदैछ। यहाँ नानीको पनि टाउको दुखेर मेरो पनि टाउको दुखेर आमामा दुईजना निराश होइन म्याडमजी? औषधि लिएर आउनु न, बोतलमा पानी पनि अनि औषधि नि लिएर आउनु ल,
कहाँबाट?
घरबाट जानु ल।
सिटामा
तपाईँले खानुहुन्छ भने ल्याउनु, खानुहुन्न भने नल्याउनु।
मैले त आधी।
अँ तपाईँ घरमै खाएर ल्याउनु, खाएर आउनु अनि मलाई ल्याइदिनु न ल।
भयो अरे नानी? टाउको दुखेर दुईजनै जाने मरियो हामी। अब चाहिँ हामी ठ्याक्कै यहाँ बस्ने ठाउँमा आइपुगेको छौँ। यहाँ माथिल्लो डिलमा चाहिँ बस्छौँ हामी। यहाँ चाहिँ म बस्छु, नानी चाहिँ घर जानुहुन्छ,
औषधि लिएर आउँछु।
औषधि लिएर आउनुहुन्छ। म चाहिँ यहाँ बसिरहेको छु, नानी चाहिँ जानुभयो, जानु भइसक्यो, यहाँ माथि पुग्नु भएछ। म चाहिँ यहाँ बसिरहेको छु। बाख्राहरू यता भिरमा छ, यहाँ उपारी। यहाँ चाहिँ नानी र म बसिरहेको छौँ। नानीले चाहिँ औषधि लिएर पनि, मैले चाहिँ औषधि खाइसकेँ। यहाँ औषधि खोल पनि देखाउँ है। औषधि खोल चाहिँ यहाँ सिटामोल छ, यहाँ नि बोकेर ल्याउनु भएको छ नानीले, यो चाहिँ खानु भएको आधी होइन।
यहाँ यहाँनिर छ।
अनि हामी चाहिँ नन्द भाउजू टाउको दुखेर चाहिँ परेको थियो, अहिले चाहिँ ही परेर हाँस्दैछौँ होइन। अहिले चाहिँ त्यस्तो छौँ। हाम्रो हालखबर चाहिँ अहिले चाहिँ एकदम गुड छ।
मेरो भाउजू, मेरो सोल्टी।
मेरो भाउजू पनि सोल्टी पनि मै हो, पछि मेरो भाइसँग लाने हो उहाँ चाहिँ, हजुर मिस चाहिँ हो। मैले चाहिँ बाख्रा यता चलाउँदैछु गाइसहरू। बाख्रा चाहिँ एकदम राम्रोसँग चलिरहेको छ र नानी पनि यहाँ माथि बसिराख्नु भएको छ। यता भिरतिर चाहिँ दुईजना बहिनीहरू चिन्दिनँ, यता भिरतिर चाहिँ हिँडिराख्नु भएको छ आरू लगेर तलबाट। अब चाहिँ म बाख्रा उँभो उँभो जाँदैछ, म चाहिँ उँभो जान्छु।
म चाहिँ टुङ्गो चाहिँ छैन, उँधो जानु जान्छु कि चाँदी
तल नेहा बहिनीहरू आउनुभएको रहेछ। ऊ तल चाहिँ अनिस भाइ र नेहा बहिनी हुनुहुन्छ, त्यता जान्छु भन्नुहुँदैछ। नानी चाहिँ जानुहुन्छ कि जानुहुन्न? म चाहिँ हिँडेँ त मासतिर। बाख्रा चाहिँ अब अघाउन पनि लागिसकेको छ। बाख्रा चाहिँ उँभो उँभो घरतिरै जाँदैछ। पानी आइपुग्नु भयो ठ्याक्कै, किन नजाने उँधो?
नजाने
यहाँ चाहिँ बहिनीलाई औषधि खानालाई यहाँ पानीले रेडी गर्नु भइसकेको छ।
टुक्रा म चाहिँ आधी खान्छु।
पानी पिउनु छिटो।
के हुन्छ मलाई त
एट म चाहिँ निल्नै सक्दिनँ भनेको कि एउटा औषधि नि अघि जाने भमिट गऱ्यो भनेको।
मिठो पो हुन्छ, मलाई मिठो हुन्छ।
नि खाइसक्नु भयो मिस्त्रीले चाहिँ। अब चाहिँ साथीहरू पानी पनि पर्न लागेको छ। पानी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै पानी चाहिँ ठुलै आइसक्यो है। अब चाहिँ म बाख्रा पनि आउँछ भने चाहिँ लान्छु। बाख्राहरू चाहिँ यता जाँदैछ, आधी चाहिँ आधी तलतिरै छ। म चाहिँ यहाँ बाख्रा रोक्न जान्छु, यहाँ मासतिर गएर रोक्छु, फेरि यो उता घर गइहाल्छु। फर्किर यहाँदेखि म फर्काइहाल्छु नि यिनीहरूलाई त। उता ल। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, पानी परिरहेको छ। बाख्रा नि उँधो खेदेको, उताको उधै रह्यो, अनि उता गयो आधी चाहिँ बाख्रा यता भिरतिर। पानी चाहिँ परेको परेको छ, पानी चाहिँ परिरहेको छ। अनि म चाहिँ यहाँ बसिरहेको छु अहिले चाहिँ, पानी परिरहेको छ। अब ओत खोज्न कता जानु। उता भिरको बाख्रा पनि यता आइपुगिसकेको छ। अनि यहाँ मुनितिर पनि आउँदैछ बाख्राहरू चाहिँ, उता नि हेर्दै हेर्दै आउँदैछ। म यहाँ रिनी बसिरहेको छु। अहिले चाहिँ पानी रहिसकेको छ, अलिअलि चाहिँ आउँदैछ, कतै कतै सानो सानो थोप्ला, नत्र पानी चाहिँ रोकिसकेको छ। फेरि पानी आउँछ कि आउँदैन भन्न सकिँदैन, के पानी आउन पनि सक्छ नआउन नि सक्छ होइन। बाख्राहरू चाहिँ यहाँ सबै भेला भइसकेको छ। अब चाहिँ चर्दै चर्दै घर जान्छ। फेरि पानी पनि पर्न थालेको छ। बाख्राहरू अब चाहिँ घर पनि हिँड्न लागेको छ। अब चाहिँ बाख्राहरू घर हिँड्यो है त। अघाएको छ अझ त ड्याम्मै।
बाख्राहरू मासतिरबाट जाँदैछ, म चाहिँ मुनितिरबाट जाँदैछु। अब बाख्राहरू चाहिँ म बाँध्छु। आइज ल, सेती ल, आइज ल, आइज। बाख्राहरू चाहिँ अब मैले थुनिसकेँ। चाहिँ मैले बाख्राहरू लिएर पनि थुनिसकेँ। बाख्राहरू चाहिँ यहाँ छ। अहिले चाहिँ घरमा कोही पनि हुनुहुन्न रहेछ, मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न। म चाहिँ चियाहरू बनाएर खान्छु। अहिले चाहिँ बाबा र बहिनी चाहिँ घर आइसक्नु भएको छ। बहिनी चाहिँ अघि नै घर आउनु भएको थियो, हुनुहुन्थ्यो म आउँदा चाहिँ। अहिले चाहिँ बाबा र बहिनी नै आउनु भएको छ। म चाहिँ चिया पकाउँदैछु। यहाँ चाहिँ बाबा आएर बसिराख्नु भएको छ, अघि चाहिँ हुनुहुन्न थियो। मम्मी चाहिँ भर्खरै आइपुग्नु भएको छ। अब चाहिँ म यहाँ चिया पकाउँदैछु।
अहिले
यस्तोमा हान्नुपर्छ, यस्तोमा।
धेरै दिनपछि बिस्कुट खाएको, मिठो भयो।
आएन हौ,
मैले त आएको नि भाउजू, यस्तोमा यहाँनिर त परै परेको अझै।
यहाँ बाहिर बसेर भाइ चाहिँ खानु हुँदैछ है चिया। बहिनी
भित्रबाट निकाल्ने बाहिरबाट
कहाँ भित्र बस्यो
भाइको नयाँ स्टाइल।
ठुलो ठुलो मिठो रहेछ।
त्यो छ होइन, चबाउने यसरी यसरी राम्रोसँग चबाउने, यसरी सबै गर्न पाएन। राम्रोसँग चबाइ भने म बहिनी भन्छु, नभए थोत्री नै हो।
कसरी अरे फेरि?
नरिवल क्या यसरी चबा गरेर क्या, त्यो पछाडिको दाँत नभएर। अनि थोत्री भनेको दाँत सबै छ अरे, अगाडिको मात्रै भएर अब खराएको जस्तो।
ए
जसको एउटा चाहिँ उम्रेकै छ।
बङ्गाल खाइछ नि,
आँ गर त, आँ गर, तेरो आउँदैन त्यो।
चक्लेट खाएर दाँत सबै भाँचियो नि।
अब त्यो उमेरमै बुढो भइस्। ल एउटा जुम्रा निकाल, 500 दिन्छु, 500।
पहिला मैले जस्तै बाबा
ल ल हुन्छ हुन्छ, 500मा एउटा जिरो घटाएर
दिनु नि। 50 रुपियाँ।
ल दुइटै घटाइदिउँ नि त।
500 रुपियाँ।
ल एउटा जुम्रा निकाल न ल यहाँबाट।
म चाहिँ चिया खाँदैछु साथीहरू। अरूले चाहिँ सबैले खाइसक्नुभयो, कता कता जानुभयो,
होइन होइन,
साह्रै नराम्रो के देउताहरूको
माथि बाहिर चाहिँ घर गइसक्नुभयो।
ग दिदी कति 6 दिन 5 दिन 4 दिन कति भयो?
त्यहाँ पनि यसो केही होला।
ल अहिले त 80 रुपियाँ पाएको। पहिले त पोखे नि, अहिले आलु पोख सप्रेर हो।
म चाहिँ खाजा खाएर पनि बाहिर निस्किसकेको छु। हस् त आजलाई चाहिँ भिडियो यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि मलाई माया र सपोर्ट गरिदिनुहुन्छ भने गाउँघरको म चाहिँ यस्तै खालको अर्ग्यानिक भिडियोहरू चाहिँ तपाईँहरूको माझमा ल्याउने छु। हस् त धन्यवाद, नमस्ते, बाई बाई साथीहरू।